Hey guys, what's up? Welcome back to another episode of OTR. So आज OTR मा we have Vasco with माइला भन्ने गीत। सो यो चाहिँ मलाई आर्टिस्टबाटै सजेसन आएको। सो जिनी the genius भाइले उसको फिडमा कहाँबाट यो गीत आयो अरे, so he forwarded it to me. मलाई त्यस्तो कुरा एकदम मनपर्छ जब कि आर्टिस्टले विदाउट कुनै पनि हुन्छ नि एउटा कन्डिसन नराखिकन, कुनै पनि केही फिड नगरिकन, जस्ट लाइक यो एउटा गीत राम्रो छ दाइ, just check it out, this might be good for you to share with people भन्ने तरिकाले जब आउँछ त्यो एकदम राम्रो लाग्छ। सो here we are है। सो माइला भन्ने ट्र्याक मैले हल्का सुनेँ अनि yeah few lines were really nice. So let's go ओभरअलमा के कस्तो छ होइन, अनि त्यसपछि छलफल गरौँला। वेदर के साह्रो फक्ट भा, कहिले घाम कहिले पानी म्यान, लाइक एकैछिनमा घाममा टाउको दुखिरहेको हुन्छ, एकैछिनपछि पानी परिदिन्छ, के हो के हो।
त बिना घर शून्य छ माइला फर्केर आइजे, म रुँदैछु दुरु दुरु त कतै नगइदे, मेरो मलामीमा आगो लाउँदा तै नै हो चाहिने, फर्केर आइजे माइला फर्केर आइजे, त बिना घर शून्य छ माइला फर्केर आइजे, म रुँदैछु दुरु दुरु त कतै नगइदे, मेरो मलामीमा आगो लाउँदा तै नै हो चाहिने, फर्केर आइजे माइला फर्केर आइजे।
सो यति हुक was part I listen to, अनि जस एउटा कन्टेन्ट राम्रो छ जस्तो लाग्यो। एउटा हुन्छ नि छोरा बाहिर जाँदाखेरिको सिचुएसनहरू बारे छ जस्तो लाग्यो होइन, विच एकदमै हामीले रिलेट गर्न सक्छौँ होइन। सबैको घरमा एक न एकजना बाहिर नै हुनुहुन्छ, यो त अहिले अलमोस्ट एभ्री हाउसको स्टोरी भइसकेको छ। Anyway let's go.
छोडी गाउँ ठाउँ पारिया थिए नौ टाढा, बोक्दिए जिम्मेवारीको भारलाई नौ पर्दा। घर चलिरहेको थियो मेरो बाउ छँदा, अहिले त्यो घर चलिरहेको छ मेरो बाउ मर्दा।
घर चलिरहेको थियो मेरो बाउ छँदा, अहिले त्यही घर चलिरहेको छ मेरो बाउ मर्दा। लाइक यो सिचुएसन एकदमै हार्ड छ हुन्छ नि, जब एकदम यङ एजदेखि नै एउटा फादर फिगर भन्ने कुरा नहुनु, अनि त्यसपछि at the end of the day घरको जिम्मेवारी आफूले लिनु, that's a very tough thing. नौ पढिरहेको बच्चाको लागि त्यो त एकदमै गाह्रो कुरा होइन। लाइक धेरैले त्यस्तो भोग्नु पऱ्यो हुँदैन, जसले भोगेको हुन्छ त्यो मान्छे 9 वर्ष 9 क्लासको उमेर हुँदाखेरि पछि कति हुन्छ, त्यसै 13-14, त्यो 13-14को उमेरदेखि नै एकदम मच्योर हुन्छ होइन। So yeah that's tough.
चलिरहेको थियो मेरो बाउ छँदा, अहिले त्यो घर चलिरहेको छ मेरो बाउ मर्दा। बुढी मौ पन्छी कति कुरिरहँ, ऋण लिएको मान्छेहरूको गाली कति सुनिरहँ, लाग्छ नमिठो सपना पनि भुलि जाउँ, ओइलिएको फुल जस्तै बाँची मेरी बुढी मौ।
सुनिनौ
पुर्खौली सम्पत्तिमा पाए सारङ्गी, गाउँमा काइने भनी चिन्छ
आए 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 पुर्खौली सम्पत्तिमा पाए सारङ्गी। ओके मिन लाइक या अब हुन्छ नि, एउटा घरको मूल मान्छे नै नभएपछि एउटा घर हेरिदिने मान्छे हुन्छ नि, जसको भरमा एउटा घर टिकिरहेको छ त्यो मान्छे नै नभएपछि कति डेभस्टेटिङ हुन्छ सिचुएसन सबको लागि।
मेरी बुढी मौ। पुर्खौली सम्पत्तिमा पाए सारङ्गी, गाउँमा काइने भनी चिन्छ मेरो पुरै खानदानी।
कि
हरेक घर दैलो पुग्दै घुम्दै गाउँदै सारा दिन, यो सिप बन्यो स्रोत घरको मुख्य आम्दानी।
लाइक म ठ्याक्क त्यो लाइनले हो कि होइन चाहिँ कन्फ्युज चाहिँ पारेको थियो, मैले त्योहरू पुरै सुन्नु खोजिरहेँ होइन। पुर्खौली सम्पत्तिमा पाए सारङ्गी। सो कतिजनाले पुर्खौली सम्पत्तिमा घर जग्गा पाउँछन् होइन, बट लाइक मैले चाहिँ एउटा सारङ्गी पाएँ जुन चाहिँ मेरो अहिले आम्दानीको स्रोत भएछ, किन त्यहीँबाट मैले सिप बनाएँ। सो त्यो कुरा भनेको एकदम पोजिटिभमा पनि देखाएको छ। लाइक हो, लाइक पुर्खौलीबाट पाउनै पर्ने कुराहरू घर जग्गा मात्र होइन, यस सिप पनि हो होइन। लाइक if आफ्नो घरबाट एउटा कुरा सिकिरहेको छौ भने त्यो पनि तिम्रो पुर्खौली सम्पत्ति हो, अनि त्यसबाट आम्दानी गरिरहेको छौ भने त्यो जस्तो ठुलो कुरा केही पनि होइन। सो त्यो कुरा पोजिटिभ वेमा पनि देखाइरहेको छ, रियली नाइस।
पुग्दै घुम्दै गाउँदै सारा दिन, यो सिप बन्यो स्रोत घरको मुख्य आम्दानी। दिदीले बिहे गर्यो भेना भारती, नभेट्या वर्ष भो अहिले खोइ त कहाँ छ नि। निर्धक्क हुन्थ्यो भन्न पाए के छ सारथी, त बिना मनै छैन आज खाना खाना नि। गाउँमा कसैलाई नभनी म नि सहर पुगे, आँखामा सपना हजार, खल्तीमा 600 रुपियाँ। भेटेको मान्छेहरूको गफै रहेछ बगम फुसे, सुत्नलाई कोठा दिन्छु भाइ भन्दै मलाई लुटे, कुनामा लगी कुटे, नकुट्नु भन्दै रुए। झोलामा दुई चारवटा लुगा थियो त्यो नि लुटे, त्यहाँबाट भाग्न खोज्दा चक्कुले ख्वापे खुप्पे, म जस्तो कमजोरको जीवनको छैन रहेछ मूल्य। बगिरहेको थियो लहु मेरो
यो धेरैचोटि भएको पनि छ, धेरैचोटि अब। तर अब यस्तो के यस्तो सिचुएसनहरू कस्तो वाक्क लाग्दो लाग्छ क्या। कति ठग्छन् पनि, कति ठाउँमा मान्छेहरू कति के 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 गर्छन् पनि होइन। कतिजनाले म पीडित हो भनेर ठगिरहेको हुन्छ भने कतिजनाले म तँलाई हेल्प गर्छु भनेर ठगिरहेको हुन्छ। एकदमै एकदमै ठगार छ संसार एकदमै। अनि सोझो भएर केही गरिन्छ भने गर्नै गाह्रो छ क्या, गर्न नै गाह्रो छ। I don't know, मैले एउटा मान्छे, if you guys know है, I don't know, म यो मल्टिपल टाइम जलखेल जाँदाखेरि यो मान्छे एउटा भेटेको छु क्या मैले। There is this guy in cycle हुन्छ नि, अनि एभ्री टाइम त्यो आउँछ। मसँग तिनचोटि भइसक्यो यो सेम कुरा। के अरे आएर लाइक मैले दिनभरि भाडा के अरे त्यो खाली सिसी कागजहरू लिँदै आइरहेको, एउटा पनि भएन। आज मैले केही खाना पाएको छैन, मलाई अलिकति खाना मात्र भयो भने पैसा दिन्न भन्ने। अनि होइन होइन तपाईँले पैसै नदिए पनि हुन्छ, मलाई त्यहाँबाट बिस्किट मात्रै किनेर दिए पनि हुन्छ नि। यस्तो यस्तो तरिकाले भन्छ कि it makes you feel like I should मेरो अब लाइक बच्चादेखि यताउति सबै कुरा के के भनेर। This third time भइसकेको छ क्या। यति यति स्क्यामर्सहरू हुन्छ यार। यहाँ यो स्टोरी त धेरैचोटि पनि भइसकेको छ। गाउँबाट आएको मान्छेहरूलाई लुटिएको अति छ नि, अति छ सिचुएसन्स।
खुप्पे, म जस्तो कमजोरको जीवनको छैन रहेछ मूल्य।
बगिरहेको थियो लहु मेरो शरीरबाट, पानीको तिर्खा मेटाउनलाई घाँटी तर्पिरहेछ, घाउ मेरो सडिरहेछ, माखानी भन्किरहेछ, आगोले जिउ पोल्या शरीर जलन बढिरहेछ।
ऐ
त्यो रात मेरो लास पुग्यो हस्पिटलमा, सकिन कालसँग लड्न मैले सरियामा। जीवनमा हार माथि हार पाएँ अघि बढ्दा, म आउने छैन अब घर तिमी पर्खिरहँदा।
त बिना घर शून्य छ माइला फर्केर आइजे, म रुँदैछु दुरु दुरु त कतै नगइदे। मेरो मलामीमा आगो लाउँदा तै नै हो चाहिने, फर्केर आइजे माइला फर्केर आइजे।
त बिना घर शून्य छ माइला फर्केर आइजे, म रुँदैछु धुरु धुरु त कतै नगइदे। मेरो मलामीमा आगो लाउँदा तै नै हो चाहिने, फर्केर आइजे माइला फर्केर आइजे।
मलाई सुरुमा एउटा कुरा के फिल भएको थियो भन्दा नि, यो हुक कसैलाई अरू कसैलाई गाउन दिएको भए झन् बेटर हुन्थ्यो जस्तो फर्स्ट भर्स सुन्दाखेरि त्यस्तो फिल भएको थियो है। Because एउटा हुन्छ नि, I think hook चाहिँ मेलोडिक वेमा कसैले गाइदियो भने अझै बेटर हुन्थ्यो जस्तो लाग्यो। तर यो लास्टमा आएर सुन्दाखेरि ना हुँदैन, उही नै चाहिने थियो भने चाहिँ किन भन्दाखेरि त्यो एउटा रोको क्यारेक्टर उसले जुन चाहिँ देखाइदियो नि ठ्याक्क कोरसमा त आमाले भनिरहेको छन् होइन, भाइ छोरा त आइज, यस्तो घर फर्केर आइज, तर भर्समा छोरा मरिसकेको छ, त्यो कुरा आमालाई थाहा छैन। अनि त्यो रोको क्यारेक्टर अब इफ रोको क्यारेक्टर अरू कसैले त्यो देखाएर त्यसरी नै हुक गर्न सक्यो भने चाहिँ अझै दामी हुन्छ। तर जुन वेमा he has done it, it's really nice हुन्छ नि। लाइक त छोरा पनि रोइरहेछ, लाइक म फर्केर आउन सक्दिनँ, म मरिसक्यो भनेर। एन्ड then like यता आमा पनि this is so painful हुन्छ नि। दुनियाँ यस्तै छ, दुनियाँ यस्तै चुतिया छ यार। सोझो मान्छेहरू भएर कामै छैन, जति सोझो त्यति लुट्छन्। अलिकति बाठै हुनुपर्छ केटाकेटी हो अलिकति, त्यसले चाहिँ हो। Yeah, this was a very beautiful track. This for me is somewhere around, I won't rate it, किनभने एउटा इमोसन छ, एउटा रियली रियल इमोसन छ यहाँ। यो धेरैजनाको इमोसन हो, एकजनाको मात्र होइन। सो त्यही भन्दै I'll see guys again on the episode of OTR. Till then, take care, bye. यसरी नै बरु नयाँ नयाँ आर्टिस्ट, यतिसम्मको राम्रो आर्टिस्टहरू मलाई सेयर गर्दै गर्नु and it will be great. So Vasko, VASKO, it's a dope one है त। Bye guys.